जिटिएले के गर्नु सक्दैन भन्ने धेरै थियो। जिटिएले अस्ति भर्खर तपाईँहरूले हेर्नुभयो त, ग्रुप सी र ग्रुप डीलाई मैले अपोइन्टमेन्ट लिएर तपाईँहरूको अगाडि देखाइदिएँ। बिचरा कतिजना हुँदैन थियो। अब अपोइन्टमेन्ट पाएपछि उहाँहरूले पाउँछ, अनि अपोइन्टमेन्ट नपाउने फेरि डिस्टर्ब हुन्छ। तर उहाँहरूले कसरी पायो त्यो गोरेटोमा कुद्नुहोस् न, पाउनेको तपाईँहरूले विरोध नगर्नुहोस्। अनि जिटिएले गर्नु धेरै सक्छ। हेर्नुहोस्, जिटिएले इन्टरभ्यू गरेर धेरै पहाडमा लाइब्रेरीहरू लगायो, जिटिएले धेरै शिक्षा नियुक्ति गर्यो, जिटिएले धेरै वर्षदेखिको टिचर इन्चार्जहरूलाई हेडमास्टर बनायो, जिटिएले धेरै भोलिन्टियर टिचरहरूलाई सक्षम टिचर बनायो, जिटिएले ग्रुप सी र ग्रुप डीलाई पनि पर्मानेन्टको रूपमा तपाईँहरूलाई देखाएर हिजो 3 दिन अगाडि म तपाईँहरूको अगाडि पस्केर राखिदिएँ। जिटिएले धेरै प्राइमेरी टिचर अपोइन्टमेन्ट गरायो र पहाडमा जिटिए मात्रै यस्तो व्यवस्था हो जसले चाहिँ सबै कुरो गर्न सक्छ। हेर्नुहोस्, विश्वास गरेर राखेपछि त्यो अनुसारले काम पनि गरेको हुनुपर्छ। 5 वर्ष बित्नु कति समय पनि लाग्दैन, 5 वर्ष बित्नु कति पनि समय लाग्दैन, 5 वर्ष एकै आँखा झिम्किँदा मिल्केर जान्छ। त्यही कारण फेरि 5 वर्षमा त्यही समितिको मेम्बर खोज्नु परोस्, त्यही मेम्बरहरूले खोज्नु परोस्। हो, मैले हेर्छु कतिजना मेम्बरहरू अहिले नै थाकेको जस्तो देख्छु, कतिजना समितिको मेम्बर अहिले नै थाकेको जस्तो देख्छु, कतिजना सभासदहरू पनि अहिले नै थाकेको जस्तो देख्छु, कतिजना प्रधानहरू अहिले नै थाकेको जस्तो देख्छु। उहाँहरूलाई खदा लगाउँदा रमाइलो हुन्छ, तर मान्छेले आएर तङ गर्दा चाहिँ उहाँहरूलाई अल्छी लाग्छ, झिझो लाग्छ। तर यस्तो भयो भने तपाईँहरूलाई मात्रै होइन, हेर्नुहोस्, यस्तो भयो भने बीजेपी पार्टीको सोचमाथि ठुलो झट्का लाग्छ। जुन हामीले हुरी बतास धेरै कुरा सहेर यो पार्टी इस्टाब्लिस गरेको छौँ र यो पार्टी यहाँसम्म ल्याएको छौँ। धेरै दुःख, धेरै कसरत, धेरै कुरा सहन गरेर, मान्छेको लालछना सहेर, मान्छेको भनाइ सहेर, मान्छेको कुवचन सहेर, धेरै कुरा सहेर हामी यहाँ उभिएको छौँ। आज तपाईँ हामी आज उभिएको छौँ समाजमाथि, तपाईँ हामी उभिएको छौँ पहाडलाई सुरक्षा दिनु, तपाईँ हामी उभिएको छौँ पहाडको सपनालाई साकार गर्नु। हेर्नुहोस्, त्यही कारण जति पनि इलेक्टेड मेम्बरहरू तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी छ, ठुलो। जति पनि म्युनिसिपलको चेयरपर्सन कमिसनरहरू छ, तपाईँहरूको माथि ठुलो जिम्मेवारी छ। र तपाईँहरूले आज यस फाउन्डेसनको डेमा तपाईँहरूले यहाँबाट मन र प्रण बनाएर जानुहोस्। को कतिजना मेम्बरहरू धेरै नयाँ छ, राजनीति बुझ्दैन, तर नबुझे पनि तपाईँहरूले भोट माग्नु जानै भएको हो, तपाईँलाई जित्नु नै भएको छ, भोट माग्दा मान्छेलाई कमिट गर्नै भएको छ, त्यो पुरा गरेर जानुपर्छ। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु म, तपाईँहरू आफ्नो भित्र पनि भनाभरी बहिनी गर्नुहोस्। आफू एकअर्कामा भनाभरीले गर्दाखेरि हाम्रो बीजेपी परिवारलाई ठुलो धक्का लाग्छ अनि बीजेपी परिवारको सोच र बीजेपी परिवारको काम गर्ने तरिकामा धक्का लाग्छ। र तपाईँहरूलाई म आज फाउन्डेसन पनि तपाईँलाई रिक्वेस्ट गर्छु, हामी यस जुन ट्राइबल स्ट्याटस छ, यो ट्राइबल स्ट्याटसमा हामीले हाम्रो कमिटीले अब काम गर्छ अनि यो बीजेपी पार्टीले एउटा आफ्नो मुद्दा बनाएर अगाडि लान्छ। जहिले पनि इलेक्सन टाइममा मुद्दा बनायो, अब यो मुद्दालाई बीजेपी पार्टीले अगाडि लगेर यो बीजेपी पार्टीले यसलाई फत्ते पनि गर्नुपर्छ, नबोक्ने बोकेपछि यसलाई फत्ते र पार पनि गर्नुपर्छ। अनि जुन डिलिमिटेसनको कुरा गरेर 2026 छ, त्यसको अहिलेदेखि नै हामी होमवर्क गर्नुपर्छ। जो त्यति बेला गभर्मेन्टको काम सुरु भएपछि हामीले त्यो बुझाएको हुनुपर्छ। हेर्नुहोस्, यसमा हाम्रो पहाडवासीको ठुलो भविष्यको कुरा आउँछ। त्यसमा हामीले त्यसमा 9 जना एमएलए र हामीले एउटा एमपी हासिल गर्न सक्यौँ भने हामीले आफूले देख्दै गरेको सपना पुरा हुन्छ। गोर्खाहरूले धेरै ठुलो सपना बोकेको छ, तर अन्धाधुन्दामा हामीले कुदेर जहिले पनि ठोकेर लडी मात्रै पठाएको छौँ। यसलाई बिस्तारो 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 बुन्दै आयो भने हामी एक दिन अवश्य तपाईँ र हामीले देखेको सपनामा हामी पुरा गरेर हामी अगाडि बढ्छौँ। अनि हेर्नुहोस्, पुरा गर्ने अब बीजेपी पार्टीमा पाहाडमा को पनि छैन।
पब्लिकको अन्तिम होप, अन्तिम इच्छा र अन्तिम विचारै हामी हो र हामीले चल्ने तरिका कति सुधारेर अगाडि जानुपर्छ। र आज यस बीजेपी पार्टीको फाउन्डेसन डेमा तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन्छु। अनि यस क्षणमा म चालक दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले यस फाउन्डेसन डेमा यहाँसम्म हाम्रो कार्यकर्ताहरूलाई ल्याएर हाम्रो यो बीजेपी पार्टीको फाउन्डेसनमा सक्सेस गराइदिनुमा उहाँहरूको ठुलो हात छ। जति पनि बीजेपी पार्टीको पोलिटिकल प्रोग्राम छ, चालक दाजुभाइहरू जहिले पनि हामीलाई कोअपरेट गरेको छ, जहिले पनि उहाँहरूले हामीलाई हाम्रो गन्तव्यमा ल्याएर आफ्नो घर घर छोड्ने उहाँहरूले जिम्मेवारी बोकिदिएको हुन्छ। र यस क्षण म आज हाम्रो यो शुभकामना म चालक दाजुभाइहरूलाई, पहाडको चालक दाजुभाइहरूलाई पनि हामी स्थापना दिवसमा उहाँहरूलाई धन्यवाद र शुभकामना दिन चाहन्छु। र तपाईँहरूलाई सबैलाई म रिक्वेस्ट गर्छु, हामी यस क्षण यहाँबाट फर्केपछि हामीले देखेको सपना, हामीले बुनेको विचार, हाम्रो काम गर्ने शैली, हाम्रो काम गर्ने तरिका, हाम्रो बोल्ने वचन कसैलाई पनि नबिजाउने गरी बोल्नुपर्छ। हामीले काम गर्दा कसैलाई नबिजाओस्, हामीले बोल्दाखेरि कसैलाई नबिजाओस्, कसैलाई पनि मन नदुखोस्। हामीले छेउकोलाई लाखा र पाखा गर्ने बानी पनि हामीले छोडेको हुनुपर्छ। र जति पनि म हाम्रो कार्यकर्तालाई रिक्वेस्ट गर्छु, अनि भिक्टिमाइज गर्ने सिस्टम हामीले कहिले पनि राख्नु हुँदैन। हामीले बीजेपी पार्टीको यात्रा सुरु गरेको तपाईँहरूलाई याद छ, त्यो यात्रा हामी एक पुष्टि मात्रले सुरु गरेको, एक पुष्टि मात्रले सुरु गर्दाखेरि हामीलाई त्यो यात्रा गर्नु गाह्रो थियो। तर म डिटरमाइन्ड भएर जहिले पनि मेरो डिटर्मिनेसन एकदम स्ट्रङ छ, त्यो यात्रालाई म टुङ्गोमा पुऱ्याउँछै पुऱ्याउँछु भन्ने मेरो विचार थियो। तर त्यो यात्रा अहिलेसम्म टुङ्गोमा पुऱ्याउँछ। मैले भन्दैछु त, मेरो यात्रा लामो छ, मैले गोर्खाले देखेको सपना पुरा गर्नु त्यो यात्रामा धेरै जोडिँदैछ। तर हामीले जुन यो डिलिमिटेसनको प्रोसेस छ, त्यो प्रोसेसबाट हामीले गोर्खाको सपना बिस्तारो बिस्तारो पुरिँदै जान्छ। सबैलाई तपाईँलाई शुभकामना टक्राउँदछु। अनि हामीले जुन यो पहाडलाई शान्ति र व्यवस्थित पहाड राखेको छु, यो व्यवस्थित पहाड र शान्ति पहाड अझै अगाडि लानु छ। हो, यसमा चम्काउने, भड्काउने, उचाल्ने धेरै छ हेर्नुहोस्। अनि टाइम वेस्ट, हाम्रो एनर्जी वेस्ट हुन्छ। हेर्नुहोस्, हाम्रो टाइम र हाम्रो एनर्जी हाम्रो सही ढङ्गमा र सही मार्गमा लगाउनुपर्छ। हामी उतापट्टि फर्कायो भने हाम्रो टाइम पनि वेस्ट हुन्छ र एनर्जी पनि वेस्ट हुन्छ। र हाम्रो उहाँहरूको जुन हामीले पर्मानेन्ट बनाउने एउटा प्रण गरेको छ, पछाडि हामीले काम गरेको हुनुपर्छ। म हेर्नुहोस्, काम गर्नु कहिले पनि छोड्दिनँ, उहाँहरूको लगातार हामी काम गर्नुपर्छ। यसको लागि म एउटा जिटिएमा हामीले सभासद र कमिटी बनाउनु प्रोसेस गर्नुपर्छ, प्रोसेस गरिरहनुपर्छ, थाक्नु चाहिँ हुँदैन। हेर्नुहोस्, त्यो थाक्यो भने चाहिँ भस्स छ, थाकेन भने अस्तिको जस्तो पर्मानेन्ट पाउँछ, सबै नोकरी पाएको हेर्नुहोस्। त्यहाँ लगिरहनुपर्छ, लागिरहनुपर्छ। हेर्नुहोस्, सिन्कोना प्लान्टेसनको त्यस्तै इस्युज छ र सिन्कोना प्लान्टेसनको पनि हामीले सबै कर्मचारीलाई फेरि रेगुलराइज गराउनै पर्छ। अनि हुन्छ पनि। हेर्नुहोस्, नहुने कुरो केही छैन, नहुने कुरा केही छैन। कमानवासीको लागि अब दसैँ आउँदैछ, उहाँहरूको बोनसको लडाइँ छ। त्यो बोनसको लडाइँमा बीजेपी पार्टी एकदम खडा भएको हुनुपर्छ र बोनसमा हाम्रो जेबी तामाङ छ, हाम्रो तिलकचन्द रोकाज्यूहरू छ, उहाँहरूले यसलाई लिएर अगाडि जान्छ र हामी बीजेपी पार्टी उहाँहरूको पछाडि ढाल जस्तो भएर उभिएको हुन्छौँ। उहाँहरूले काम लगातार गरिरहेको छ। तर यो लडाइँ ठुलो लडाइँ हो। जहिले पनि हामीले कमानवासीको लागि दसैँमा बिचरा दिन रात रिजी भुजी गरेर काम गर्दै उहाँहरूले आफ्नै पैसा पाउनु मालिककोबाट गाह्रो परिरहेको हुन्छ। र यसमा पनि हामीले कमानवासीलाई हामीले अगाडि उभिएर उहाँहरूको मनोबल बढाउनुपर्छ। र आज यो म फाउन्डेसन डेको दिन म घोषणा गर्छु, जति पनि यो बाढ पीडितहरू थियो टिस्टामा, हुन त उहाँहरूलाई हामीले धेरै गरिदिँदै थियौँ, सरकारले पनि गरिदिँदै थियो, तर उहाँहरूलाई म घर बनाउने प्रत्येक बाढ पीडितलाई 3 लाख रुपियाँ घर बनाउने म दिने म यहाँबाट घोषणा गर्छु। त्यही कारण म रिक्वेस्ट गर्छु, जति पनि त्यो हाइवेको सभासदहरू छ उहाँहरूले उहाँहरूको लिस्ट रेडी गरेर हाम्रो कन्सर्न पिएनएडी डिपार्टमेन्टलाई बुझाइदिनुहोस्। उहाँहरूलाई प्रत्येक एउटा घरलाई हामी 3 लाख रुपियाँ उहाँहरूलाई आवन्टित गरेको हुन्छ। उहाँहरूले आफ्नो प्रकारले आफ्नै खुसीले घर बनाओस्, किनभने हामीले घर बनाइदिँदा पनि त्यहाँनिर काहीँ न काहीँ भनाइ सुन्नु परेको छ। बरु उहाँहरूकै हामीले पहिला मैले भनेको थिएँ म बनाइदिन्छु भनेर, तर म उहाँहरूकै अकाउन्टमा हामी 3 लाख रुपियाँ हालिदिएको हुन्छौँ। उहाँहरूले जस्तो डिजाइनले घर बनाउनु मन लाग्छ त्यस्तै डिजाइनले घर बनाओस्। उहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ र तपाईँहरूलाई सबैलाई शुभकामना छ। हाम्रो यात्रा अझै बाँकी छ, धेरै लामो यात्रा तय गर्नु छ। हेर्नुहोस्, धेरै लामो यात्रा तय गर्नु छ। बीजेपी पार्टीको यात्रा धेरै लामो छ। बीजेपी पार्टीको आयु पनि धेरै लामो छ। हामीले जुन बार तिथि मै देखाएर देखेको छौँ, अब बीजेपी पार्टी बाहेक पहाडमा अर्को पार्टी आउँदैन भन्ने हामीले योग देखाएर जन्माएको पार्टी हो यो। त्यही कारण हामीले योग अनुसार काम गरेको हुनुपर्छ अनि लक्ष्य अनुसारले काम गर्नुपर्छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। आउने दिनमा अझै राम्रो भएर जाओस्, पहाड शान्ति होस्, व्यवस्थित होस् र आउने दिनमा हाम्रो दसैँ तिहारको तपाईँहरूलाई सबैलाई धेरै धेरै शुभकामना भन्दै र आउने अझै पनि हाम्रो प्रोग्राम छ नानीहरूको, त्यो सबै आज हाम्रो बीजेपी पार्टीको फेस्टिभल हो, बीजेपी पार्टीको जन्म दिवस हो र आउने मेरो त्यो वक्तव्यपछि पनि तपाईँहरूले आउने नानीहरूको मनोरञ्जन काम गर्नु, सबैले यसलाई हेरेर जाने। एक दिन हेर्नुहोस्, हामी सबै दिन कहिले पनि पोलिटिकल पार्टी गर्दैनौँ। हामी वर्षमा हाम्रो कार्यकर्तालाई एक दिन तपाईँहरूलाई मागेको हुन्छ र एक दिन चाहिँ हामीले कम्प्लिट कार्यक्रम सकुन्जेल बसेर बीजेपी पार्टीको एउटा डिसिप्लिन पनि तपाईँहरूलाई देखाउनुहुन्छ भन्दै तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै मेरो यो दुई वचन विचार यहीँ समाप्त गर्छु। धन्यवाद।